100 दिन विश्वभर कुनै पनि नयाँ सरकारलाई मूल्याङ्कन गर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण समय र आज प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पनि त्यही 100 दिन पुरा गरेको छ। तर यो सरकार सुरुदेखि नै सामान्य थिएन। नेपालको इतिहासमै पहिलो पटक केवल 36 वर्षका युवा बालेन शाह काठमाडौँ महानगरको नेतृत्वबाट राष्ट्रिय राजनीतिसम्मको यात्रा पुरा गर्दै आज 2/3 बहुमतसहित सिंहदरबारको कुर्सीमा छन्। असाधारण जनसमर्थन र परिवर्तनको विशाल अपेक्षासहित सुरु भएको यो सरकारलाई अब पहिलो पटक परिणामका आधारमा मूल्याङ्कन गर्ने समय आएको छ। किनकि डेमोक्रेसीमा कुनै पनि सरकारको वास्तविक मूल्याङ्कन चुनाव जितेर हुँदैन, त्यो सरकारका निर्णय, तिनको प्रभाव र जनताले महसुस गरेको परिवर्तनले निर्धारण गर्छ। र पहिलो 100 दिनपछि यही विषय आज देशभर बहसको केन्द्र बनेको छ, किनकि अहिले सबैले एउटै प्रश्नको उत्तर खोजिरहेका छन्। के बालेन शाहले साँच्चै परिवर्तनको सुरुवात गरेका छन् वा सिंहदरबारको पुरानो सिस्टमले उनलाई पनि पुरानै शैलीमा काम गर्न बाध्य बनाइरहेको छ? यी 100 दिनमा सरकारले वास्तवमै के के गर्यो, कुन निर्णय ऐतिहासिक साबित भए, कुन निर्णय विवादमा परे र सबैभन्दा महत्त्वपूर्ण कुरा, के यी 100 दिन केवल सुरुवात हुन् वा यिनैले बालेन सरकारको आगामी 5 वर्षको डिरेक्सन तय गरिसके? आज हामी कुनै पोलिटिकल पर्सपेक्टिभबाट होइन, तथ्य, निर्णय र तिनको प्रभावका आधारमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको पहिलो 100 दिनको सम्पूर्ण रिपोर्ट कार्ड एनालाइसिस गर्नेछौँ। कुनै पनि सरकारको मूल्याङ्कन गर्नु अघि हामीले एउटा प्रश्नको उत्तर बुझ्न आवश्यक हुन्छ। आखिर जनताले परम्परागत दलहरूलाई छोडेर रासोपालाई किन रोजे र यो नयाँ शक्तिप्रति जनताको अपेक्षा के थियो? यसको उत्तर खोज्न हामी फागुन 21 को चुनाव अघिको नेपालतर्फ फर्किनुपर्छ। त्यति बेला वर्षौंदेखि नेपाली राजनीति उही अनुहार, उही दल र उस्तै बाचाहरूको वरिपरि घुमिरहेको थियो। प्रत्येक निर्वाचनमा परिवर्तनको आश्वासन दिइन्थ्यो, तर सरकार फेरिए पनि शासन गर्ने शैली भने धेरैका लागि उस्तै देखिन्थ्यो। त्यसैले आम नागरिकमा पुरानो राजनीतिक प्रणालीप्रतिको विश्वास बिस्तारै कमजोर हुँदै गइरहेको थियो। यसबीच देशले राजनीतिक अस्थिरता, सुस्त प्रशासन, बढ्दो बेरोजगारी, भ्रष्टाचारका आरोप र युवाहरूको निराशा भोगिरहेको थियो। लाखौं नेपाली युवाहरू आफ्नो भविष्य खोज्दै विदेश गइरहेका थिए। यतिसम्म कि देशभित्र परिवर्तनप्रतिको आशा पनि बिस्तारै कमजोर हुँदै गइरहेको थियो। यही निराशाको बीचबाट एउटा नयाँ राजनीतिक लहर जन्मियो। 2079 सालमा काठमाडौँ महानगरमा बालेन शाहको उदय भयो। त्यही वर्ष पत्रकार रवि लामिछाने पनि पत्रकारिता छोडेर राजनीतिमा होमिए र राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। रासोपाले अघि सारेको नयाँ पुस्ताको नेतृत्व र परिवर्तनको एजेन्डाले धेरै नेपालीमा नयाँ आशा र परिवर्तनप्रतिको विश्वास जगायो। र यस पार्टीका एजेन्डाहरू पनि क्लियर थिए: Transparent government, efficient administration, corruption विरुद्ध शून्य सहनशीलता र रिजल्ट ओरिएन्टेड गभर्नेन्स। यी एजेन्डाहरू नै धेरै नेपालीहरूले खोजिरहेको परिवर्तनका आधार थिए। त्यसैले देशभर एउटा विश्वास फैलिन थाल्यो, अब सिंहदरबार पनि बदलिन सक्छ। र यो विश्वासको वास्तविक परीक्षा सामान्यतः 2084 को निर्वाचनमा हुनेवाला थियो, तर इतिहासले अर्को मोड लियो। 2082 सालमा भएको जेनजी प्रोटेस्टले नेपालको राजनीतिक समीकरण नै परिवर्तन गरिदियो। त्यसको परिणामस्वरूप 2084मा हुने निर्वाचन मध्यावधि भएर 2082मै सम्पन्न भयो र फागुन 21 को निर्वाचनमा परिवर्तनको तीव्र आक्रोश र आशा बोकेका नेपाली जनताले पुराना शक्तिहरूलाई किनारा लगाउँदै देश चलाउने ऐतिहासिक जिम्मेवारी र अभूतपूर्व 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा सुम्पिए। यही ऐतिहासिक राजनीतिक परिवर्तन र जनमतको जगमा उभिएर अब सुरु गरौँ प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको पहिलो 100 दिनको रिपोर्ट कार्ड। तर यहाँनिर एउटा प्रश्न उठ्छ, आखिर किन सबैले पहिलो 100 दिनलाई नै यति धेरै महत्त्व दिन्छन्? किन 90 दिन वा 6 महिना होइन? यसको एउटा बलियो ऐतिहासिक कारण छ। वास्तवमा यो अवधारणा सन् 1933मा युएस प्रेसिडेन्ट फ्र्याङ्कलिन डी रुजवेल्टले महामन्दीका बेला देशलाई गति दिन सुरुवाती 100 दिनमा तीव्र रूपमा अपनाएको कानुनी र नीतिगत पहलबाट स्थापित भएको हो। त्यस यता धेरै सफल नेताहरूका लागि पहिलो 100 दिन नेतृत्वको डिरेक्सन तय गर्ने सबैभन्दा महत्त्वपूर्ण अवधि मानिन थाल्यो। हुन त 100 दिनमै कुनै पनि सरकारले आफ्ना सबै प्रमिसहरू पुरा गर्न सक्दैन, न त यति छोटो अवधिमा देशको अर्थतन्त्रलाई नै पूर्ण रूपमा कायापलट गर्न सम्भव छ।
तर यी 100 दिनले एउटा कुरा भने अवश्य देखाउँछ, सरकार कुन डिरेक्सनमा अघि बढिरहेको छ। किनभने यही सुरुवाती निर्णयहरूले सरकारको भिजन के हो, प्राथमिकता के हो र परिवर्तन गर्ने इच्छा शक्ति कति बलियो छ भन्ने कुरा क्लियर देखाउँछ। र आज हामी त्यही डिरेक्सन र रोडम्यापको इनडेप्थ एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। विक्रम सम्वत 2082 साल चैत 13 गते बालेन शाहले नेपालको 43औं प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिए। शपथ ग्रहण गरेको केही घण्टामै अर्थात् साँझ 4 बजे उनले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदको पहिलो औपचारिक बैठक बोलाए। त्यससँगै देशभर एउटा प्रश्नको चर्चा सुरु हुन थाल्यो, अब प्रधानमन्त्री बालेन शाहको पहिलो निर्णय के हुनेछ? किनभने अब भाषण होइन, कामको परीक्षा सुरु भएको थियो। र त्यो परीक्षाको पहिलो अध्याय देशको प्रशासनिक केन्द्र सिंहदरबारबाट अर्थात् सरकार गठनबाट सुरु भयो। प्रधानमन्त्री शाहले पहिलो प्रहार राज्यको फजुल खर्चमा गरे, जहाँ उनले पहिलेका 22वटा मन्त्रालयलाई कटौती गरेर 16मा झारे। र सायद धेरैले सोचेका पनि थिएनन् कि शपथ लिएको केही घण्टामै सरकारले काम सुरु गरिहाल्छ। साथै यो पहिलो मन्त्री परिषदको बैठकले सरकारको पहिलो 48 घण्टाको कार्यदिशा तय गर्यो। करिब 1 घण्टा चलेको यस बैठकमा मन्त्री परिषदले 4वटा महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयनमा ल्यायो। सबैभन्दा पहिलो मन्त्री परिषदले शासन सुधारका लागि विस्तृत 100 बुँदे कार्यसूची अर्थात् 100 पोइन्ट एजेन्डा औपचारिक रूपमा अप्रुभ गर्यो। यसमा पासपोर्ट, नेसनल आइडेन्टिटी कार्ड र ड्राइभिङ लाइसेन्स जस्ता सरकारी सेवाहरू घरमै पुर्याउने डिजिटल सर्भिस डेलिभरी सिस्टमदेखि उच्च तहको भ्रष्टाचार नियन्त्रणसम्मका नीतिहरू समेटिएका थिए। यो बैठकको दोस्रो निर्णयले भने अर्को दिन देश नै हल्लायो। 2082 साल भदौ 23 गतेको जेन्जी प्रोटेस्टमाथि अनुसन्धान गरेको गौरीबहादुर कार्की आयोगले पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय बालेन नेतृत्वको मन्त्री परिषदले गर्यो। यस अन्तर्गत चैत 14 गते बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई भदौ 23 को जेन्जी प्रोटेस्टमा भएको घातक दमनमा संलग्न रहेको आरोपमा नेपाल प्रहरीले पक्राउ गर्यो। साथै अनुसन्धान आयोगको सिफारिसपछि उनीहरू विरुद्ध कर्तव्य ज्यान र आपराधिक लापरवाही सम्बन्धी मुद्दा दर्ता गरिएको थियो। मन्त्री परिषदको तेस्रो निर्णय, सरकारले जेन्जी आन्दोलनका भिक्टिम्सप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीडित परिवारलाई तत्काल आर्थिक क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गर्यो। त्यसपछि आन्दोलनमा ज्यान गुमाएका 27 जना विद्यार्थीका प्रत्येक परिवारबाट एकजना योग्य सदस्यलाई उनीहरूको गृह जिल्लामै नेपाल विद्युत प्राधिकरणमा नियुक्ति हुने गरी सुनिश्चित रोजगारी उपलब्ध गराउन पनि निर्देशन दियो। र चौथो निर्णय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेललाई सरकारको आधिकारिक प्रवक्ताका रूपमा नियुक्त गर्ने निर्णय गरियो। यो त थिए पहिलो मन्त्री परिषद बैठकका निर्णयहरू। अब हेरौँ सरकारका वास्तविक कामहरू। सबैभन्दा पहिले कुरा गरौँ शासन सुधारको। मन्त्री परिषदले 24 घण्टादेखि 1000 दिनसम्मको टाइमलाइन तोकेर 100 पोइन्ट एजेन्डा सार्वजनिक गरेको थियो। पहिलो 100 दिनमा त्यसमध्ये कति पोइन्ट कार्यान्वयन भए? हालसम्म 100वटा मध्ये 36वटा काम पुरा भइसकेका छन्, 59वटा काम भइरहेको छन्, 4वटा काम रोकिएका छन् भने एउटा काम अहिलेसम्म सुरु भएको छैन। अब कुरा गरौँ पहिलो 100 दिनमा सरकारले अर्थतन्त्र, सुशासन, पूर्वाधार, शिक्षा, स्वास्थ्य र परराष्ट्र नीति अन्तर्गत गरेका मुख्य काम र पहलहरूबारे। अर्थतन्त्र अन्तर्गत पहिलो 100 दिनमा सरकारले अर्थतन्त्र सुधारलाई प्राथमिकतामा राख्दै केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सबैभन्दा पहिले बजेट व्यवस्थापनमा अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारी कर्मचारीका लागि 15 दिने तलब भुक्तानी प्रणाली लागू गरे। सरकारका अनुसार यसले क्यास फ्लोलाई थप व्यवस्थित बनाउन सहयोग गर्नेछ। कर नीतितर्फ पेट्रोलियम पदार्थमा लाग्ने भन्सार र पूर्वाधार करमा 50% छुट दिइयो। साथै इन्डियाबाट 100 रुपियाँभन्दा बढी मूल्यका सामानमा भन्सार नियम कडाइका साथ लागू गरियो। यसले सीमामा हुने साना किनमेल नियन्त्रण गर्न मद्दत गर्यो। त्यस्तै जलविद्युत क्षेत्रमा तल्लो अरुण, तल्लो न्यादी खोला, घुन्सा खोला र तादी खोला जलविद्युत आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने स्वीकृति दिइयो। साथै नेपाललाई दक्षिण एसियाकै प्रमुख स्वच्छ ऊर्जा एक्सपोर्टर बनाउने लक्ष्यसहित ग्रीन हाइड्रोजन र इलेक्ट्रिसिटी एक्सपोर्टमा लगानी बढाउने रणनीति पनि सार्वजनिक गरियो। र अन्त्यमा रोजगार। सरकारले युवाको वैदेशिक रोजगारीमा निर्भरता घटाएर स्वदेशमै रोजगारी सृजना गर्ने प्रतिबद्धता दोहोऱ्याएको छ। तर पहिलो 100 दिनको अवस्थालाई हेर्दा यसको प्रत्यक्ष प्रभाव अझै आम युवाले महसुस गर्न सकेका छैनन्। त्यसैले रोजगारी सृजना अहिले पनि सरकारका लागि सबैभन्दा चुनौतीपूर्ण क्षेत्रमध्ये एक बनेको छ। सुशासन अन्तर्गत सरकारले भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्दै अध्यादेश मार्फत 108 भन्दा बढी संस्थाबाट 1594 राजनीतिक नियुक्त पदाधिकारीहरूलाई पदमुक्त गर्यो।
यति मात्र होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान पनि अगाडि बढाइएको छ। साथै 2062-63 यता सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन सुरु गरिएको छ, जस अन्तर्गत केही व्यक्तिहरू अनुसन्धानका लागि पक्राउ परिसकेका छन्। यी निर्णयहरूले भ्रष्टाचार विरुद्ध सरकार कडा रूपमा प्रस्तुत भएको सन्देश दिए। डिजिटल सरकारतर्फ ई गभर्नेन्स विस्तार गर्दै integrated online citizen service portal, national social registry र डिजिटल लकर सिस्टम निर्माणका लागि वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कबाट $90 मिलियन ऋण स्वीकृति गरियो। सार्वजनिक सेवातर्फ पासपोर्ट र ड्राइभिङ लाइसेन्स अनुमति पत्र घरमै पुर्याउने कुरियर सर्भिस परीक्षणका रूपमा सुरु गरियो। साथै लामो समयदेखि रहेको ड्राइभिङ लाइसेन्सको ब्याकलग हटाउन विशेष अभियानको सञ्चालन गरियो। तर सेवाको गुणस्तरबारे केही गुनासाहरू पनि आएका छन्। प्रशासनिक सुधारतर्फ सरकारले सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18मा झार्यो। यसको उद्देश्य प्रशासनिक खर्च घटाउने र निर्णय प्रक्रियालाई छिटो बनाउनु थियो। साथै विभिन्न मन्त्रालयहरूको जिम्मेवारी पुनः बाँडफाँड गर्दै सरकारी कामलाई थप प्रभावकारी बनाउने प्रयास पनि गरियो। पूर्वाधार अन्तर्गत सरकारले पूर्वाधार विकासलाई पनि प्राथमिकतामा राख्दै केही दीर्घकालीन योजनाहरू अघि बढायो। सडक पूर्वाधारतर्फ मल्टिमोडल ट्रान्सपोर्ट सिस्टम विकास, राजमार्ग स्तर उन्नति, जलमार्ग प्रवर्धन र सीमापारी सम्पर्क विस्तारलाई समेट्ने 12 बुँदे राष्ट्रिय विकास खाका सार्वजनिक गरियो। साथै ठूला पूर्वाधार आयोजनालाई मिसन मोडमा समयमै सम्पन्न गर्ने प्रतिबद्धता पनि जनाइयो। ऊर्जा क्षेत्रमा आगामी 3 वर्षभित्र ऊर्जामा आत्मनिर्भर बन्ने लक्ष्यसहित रोकिएका जलविद्युत आयोजनाहरूलाई प्राथमिकता दिइयो। साथै इलेक्ट्रिक भेहिकल्स र सोलर इनर्जीलाई प्रोत्साहन गर्न अनुदान तथा कर छुटको नीति ल्याइयो। सरकारका अनुसार यसको मुख्य उद्देश्य पेट्रोलियम आयात घटाउँदै व्यापार घाटा कम गर्नु हो। खानेपानी र वातावरणतर्फ काठमाडौँ उपत्यका र तराई क्षेत्रमा वायु प्रदूषण घटाउन क्लिन एयर एन्ड प्रोस्पेरिटी प्रोजेक्टका लागि वर्ल्ड ब्याङ्कबाट $52 मिलियन ऋण स्वीकृति भयो। सरकारले यो परियोजनाले वातावरणीय स्वास्थ्यसँगै खानेपानी व्यवस्थापनमा पनि सकारात्मक प्रभाव पार्ने अपेक्षा गरेको छ। शिक्षा अन्तर्गत सरकारले शिक्षा क्षेत्रमा पनि केही महत्त्वपूर्ण सुधारका कामहरू चाल्यो। स्कुल र युनिभर्सिटीतर्फ राजनीतिक हस्तक्षेप घटाउने उद्देश्यले दल सम्बद्ध विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाइयो। ती सङ्गठनलाई 60 दिनभित्र युनिभर्सिटीभित्रका आफ्ना कार्यालय हटाउन निर्देशन दिइयो भने त्यसको सट्टा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनीतिक स्टुडेन्ट काउन्सिल स्थापना गर्ने व्यवस्था गरियो। साथै कक्षा 5 सम्मका आन्तरिक परीक्षा हटाएर अल्टरनेटिभ इभ्यालुएसन प्रणाली लागू गरियो। साथै युनिभर्सिटी र एनइबीका नतिजाहरू पनि पहिला जस्तो महिनौ ढिला नभई एकाडेमिक क्यालेन्डरभित्रै प्रकाशित हुन थाले। सिप विकास र विद्यार्थी सेवातर्फ सिटिजन एप मार्फत निशुल्क ग्रेड सिट डाउनलोड र अनलाइन रिटोटलिङ आवेदन सेवा सुरु गरियो। यसले विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सेवा अझ छिटो र सहज रूपमा प्राप्त गर्न मद्दत गरेको सरकारको दावी छ। स्वास्थ्य अन्तर्गत सरकारले स्वास्थ्य सेवामा पहुँच बढाउने र प्रणालीलाई थप पारदर्शी बनाउने केही निर्णयहरू गर्यो। अस्पतालतर्फ सरकारी र निजी दुवै अस्पतालमा गरिब तथा असहाय बिरामीका लागि कुल बेडको 10% निशुल्क छुट्याउने व्यवस्था कडाइका साथ लागू गर्ने निर्णय गरियो। साथै यो सेवा पारदर्शी बनाउन फ्री हेल्थ पोर्टल निर्माणको काम पनि सुरु गरियो। स्वास्थ्य बिमातर्फ स्वास्थ्य बिमा बोर्ड र यससँग सम्बन्धित संस्थामा भएका राजनीतिक नियुक्तिहरू खारेज गरिए। औषधि सेवातर्फ अस्पतालका फार्मेसीमा औषधिको मूल्य सार्वजनिक रूपमा देखाउने प्रणाली लागू गर्ने र सुलभ फार्मेसी सञ्चालन गर्ने योजना अघि सारियो। साथै प्रत्येक प्रदेशमा बर्न ट्रिटमेन्ट सेन्टर स्थापना गर्ने प्रतिबद्धता पनि सरकारले जनाएको छ। परराष्ट्र नीति अन्तर्गत पहिलो 100 दिनमा सरकारले छिमेकी र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि नयाँ शैली अपनाउने प्रयास गर्यो। प्रधानमन्त्री बालेन शाहले भारत, चीन, अमेरिका लगायत 17 देशका राजदूतसँग एकैपटक सामूहिक भेट गर्दै परम्परागत कूटनीतिक अभ्यासभन्दा फरक सन्देश दिए। यसले नेपालले कुनै एक देशतर्फ नझुकी ब्यालेन्स फरेन पोलिसी अपनाउन खोजेको संकेत दिएको एनालाइसिस गरिएको छ। तर संसदमा दिएको एउटा अभिव्यक्तिले भारतमा राजनीतिक बहस पनि सृजना गर्यो। त्यसपछि कालापानी, लिम्पियाधुरा र लिपुलेख सीमा विवाद समाधानका लागि दुवै देशले इतिहासकार र सर्वेक्षकहरूको संयुक्त टोली मार्फत वार्ता अघि बढाउने सहमति जनाएका छन्। साथै नेपाल चीन सीमा सम्बन्धी विषयमा पनि छलफल प्रक्रिया अघि बढाइएको छ। त्यस्तै सीमा विवादको विषयमा बेलायतसँग पनि संवाद गरिएको खुलासा गर्दै सरकारले नेपालको परराष्ट्र नीतिलाई परम्परागत भारत चीन केन्द्रित दृष्टिकोणभन्दा फराकिलो बनाउने प्रयास गरेको संकेत दिएको छ।
अब यी सबैलाई समग्रमा हेर्दा पहिलो 100 दिनमा बालेन सरकारले विगतका सरकारहरूभन्दा धेरै साहसिक निर्णयहरू गर्यो। तर जहाँ तीव्र परिवर्तनको प्रयास हुन्छ त्यहाँ विवाद र आलोचना पनि स्वाभाविक हुन्छ। बालेन सरकारका केही निर्णयहरूले भने उनको कार्यशैलीमाथि गम्भीर प्रश्नहरू पनि उठाए। सबैभन्दा ठुलो विवाद रह्यो अध्यादेश मार्फत शासन गर्ने शैली। संसदमा स्पष्ट 2/3 बहुमत हुँदाहुँदै पनि सरकारले संवैधानिक परिषदको मतदान प्रक्रिया परिवर्तन गर्ने लगायतका महत्त्वपूर्ण प्रशासनिक सुधारहरू अध्यादेश मार्फत अघि बढायो। आलोचकहरूले यसलाई संसदलाई कमजोर बनाउने, शक्ति केन्द्रीकरण गर्ने र डेमोक्रेटिक प्रोसेसलाई व्यवस्था गर्ने प्रवृत्तिको संकेतका रूपमा व्याख्या गरे। अर्को विवादको विषय बन्यो सुकुम्बासी बस्ती व्यवस्थापन। सार्वजनिक जग्गाको अतिक्रमण हटाउने अभियान अन्तर्गत देशका विभिन्न स्थानमा डोजर चलाइयो, तर वास्तविक र नक्कली सुकुम्बासीको स्पष्ट पहिचान नगरी हतारमा बस्ती हटाइँदा हजारौं विपन्न नागरिक अस्थायी शिविरमा बस्न बाध्य भए। यही कारण मानव अधिकारको पर्सपेक्टिभबाट सरकारको व्यापक आलोचना भयो। त्यसैगरी महत्वाकांक्षी लक्ष्य र सुस्त कार्यान्वयन पनि सरकारका प्रमुख कमजोरीहरूमध्ये एक बन्यो। 100 पोइन्ट एजेन्डा अन्तर्गत केही काम 24 घण्टा, 7 दिन र 15 दिनभित्र सम्पन्न गर्ने प्रतिबद्धता गरिएको थियो र आजसम्म उक्त एजेन्डाका 86वटा काम पुरा भइसक्नुपर्ने थियो। तीमध्ये केवल 3वटा मात्र तोकिएको समयमै पुरा भए, 33वटा ढिलो गरी पुरा भए भने बाँकी 54वटा अझै पुरा हुन बाँकी छन्। यसले सरकारका केही लक्ष्यहरू व्यवहारिक भन्दा बढी महत्वाकांक्षी रहेको देखायो। तर यी सबै आलोचनाका बीच एउटा तथ्य भने स्पष्ट देखिन्छ। सिंहदरबारको 70 वर्ष पुरानो प्रणालीलाई 100 दिनमै बदल्न सम्भव थिएन, तर बालेन शाहले देखाएका छन् इच्छा शक्ति र जनसमर्थन बलियो भए देशका शक्तिशाली मानिने व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउन सकिन्छ। साथै यो 100 दिनको रिपोर्ट कार्डले एउटा स्पष्ट सन्देश दिन्छ, बालेन शाह पुरानो सिस्टममा हराएका छैनन्, बरु त्यसलाई परिवर्तन गर्ने प्रयासमा छन् र यो केवल सुरुवात हो। अब बाँकी 5 वर्षले मात्र यो यात्राको गन्तव्य कति सफल हुन्छ भन्ने निर्धारण गर्नेछ। त्यसका लागि साहससँगै संवैधानिक परिपक्वता, संस्थागत सोच र दीर्घकालीन दृष्टिकोण पनि उत्तिकै आवश्यक हुनेछ। र प्रधानमन्त्री बालेन शाहको पहिलो 100 दिन बलिउड फिल्म नायक the real हिरोको स्क्रिप्ट भन्दा कम थिएन। केही निर्णयले आशा जगाए, केहीले विवाद जन्माए। साथै उनले परिवर्तनको गति त बढाएका छन्, तर चुनौतीहरू अझै पहाड जत्तिकै अग्ला छन्। अब अन्त्यमा प्रश्न तपाईलाई, के बालेनको यही आक्रामक कार्यशैली नै नेपाललाई नयाँ डिरेक्सनतर्फ लैजाने सही बाटो हो वा यही शैली भविष्यमा नयाँ चुनौतीहरूको कारण बन्न सक्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। साथै बालेन शाहको पहिलो 100 दिनको कामलाई तपाईँ 10 मध्ये कति नम्बर दिनुहुन्छ त्यो पनि कमेन्टमा बताउनुहोला। र भिडियो मन परेमा लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।